नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कसको परीक्षा कति बेला हुन्छ? आज हामी चाणक्यको नीति प्रस्तुत गर्नेछौँ। जानियात प्रेषणे भृत्यान बान्धवान व्यसनागमे मित्रं चापत्तिकाले तो भार्यां च विभवक्षये। अर्थात् कर्मचारीको बिदा दिई घर पठाउँदा, कुटुम्बको सङ्कट आउँदा, मित्रको विपत्तिका समयमा र पत्नीको परीक्षा धन नाश भएका बेलामा हुने गर्दछ। विशेष गरी कर्मचारीको परीक्षा बिदा दिई घर पठाएपछि हुने गर्दछ। ऊ समयमा फर्किएर आउँछ कि आउँदैन। यदि समयमा फर्किएर आउँछ भने ऊ असल ठहरिन्छ। कर्मक्षेत्रप्रति वफादार रही उत्तरदायित्वको निर्वाह गर्ने कर्मचारी नै असल हुने गर्दछन्। यसैगरी आफन्तजनको परीक्षा सङ्कटको घडीमा हुने गर्दछ। जब हामीमा सङ्कट आइपर्छ सो बेलामा आफन्तको सरसहयोगको आवश्यकता पर्ने गर्दछ। उक्त समयमा आफन्तले हामीलाई सरसहयोग गर्न सकेनन् भने ती वास्तवमा असल आफन्त होइनन्। त्यस कारणले गर्दा जब सङ्कट आइपर्छ उक्त बेलामा आफन्तको परीक्षा हुने गर्दछ। यसैगरी पत्नीको परीक्षा अर्थ सङ्कट भएका बेला हुने गर्दछ। जब धन नासिएर विचलित हुने अवस्था आउँछ सो बेलामा पत्नीले साथ दिन सकिनन् भने त्यो बेला पत्नी सफल हुन सक्दिनन्। असल पत्नी भनेकी सुख दुःखमा साथ दिने व्यक्ति नै हुन्। दुःखमा साथ नदिने पत्नी असल पत्नी होइनन् भन्ने चाणक्यको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। आज भने बिदा चाहन्छु। नमस्कार।